What Bollywood thought Shah Rukh Khan would look in six के अरे 59 कि 60 कतिमा, अनि what he actually looks like in that age के।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
जे पनि हुनसक्छ नि सिनेमामा त।
हो नि।
होइन, मलाई जहिले पनि आमिर खानको याद आउँछ कि होइन, सिनेमामा you can do anything भनेर कि। थ्री इडियट्सकोमा।
हो नि।
आमिर खानको त्यो एउटा कता इन्टरभ्यू कता जमानामा हेर्दाखेरि चाहिँ म I wanted to play that character of a school kid, school भने कलेज whatever होइन, त्यो इन्जिनियरिङ कलेजको होइन। त्यसको लागि चाहिँ अब मैले ब्यागी सर्ट टी सर्ट लाउनु पर्थ्यो, मैले ब्यागी लुगा लाउनु पर्थ्यो, मेरो कपाल डिफ्रेन्ट थियो, मैले वेट I believe loose गरेको अरे होइन। त्यो सबै क्यारेक्टर मैले त्यसको लागि खेल्नु पर्थ्यो, त्यसै त्यो क्यारेक्टरको लागि मैले यो सबै गर्नु पर्थ्यो, जरुरी थियो भनेर उहाँले भने म कहिले बिर्सिनँ कि त्यो कुरा।
हो नि, मलाई त त्यो त इन्क्रेडिबल लाग्छ होइन, त्यो एजमा त्यो क्यारेक्टर होइन, being an actor you can do anything क्या होइन, जस्ट त्यो कन्भिन्सिङ चाहिँ हुन पऱ्यो होइन, you can live any life होइन। त्यो चाहिँ मलाई एकदमै फेसिनेट लाग्ने नै त्यही हो क्या एक्टिङको चाहिँ।
आमिर खानले त्यो थ्री इडियटमा, सर्च फर it, देखाउ त्यो क्यारेक्टर, आमिर खानको क्यारेक्टर थ्री इडियटमा त्यो क्यारेक्टर खेले होइन। इमेजिन यो अनि यो त 40-50 वर्षको थियो होला नि आमिर खान यो समयमा त, 50 त 40 above त 100% हो।
40 above त fix। हो नि।
होइन, इमेजिन यो कति वर्षको बच्चाले गर्छ अहिले, 21-22 वर्षको बच्चाहरू हुन्छ इन्जिनियरिङ।
होस्टलमा मैले खेलेको यही क्यारेक्टर होइन त।
होइन त, अनि आफ्नो उमेर कतिखेर कति थियो त्यसमा?
म 20।
20, अनि is 40 plus most probably होइन।
हो नि।
तर त्यो गर्दा हो कि होइन।
हो। हो नि।
ल यो जाँड आएर त्यो गर्नेवाला टाइम होइन।
मलाई मुभीको चाहिँ मनपर्ने कुरा नै यही नै हो, you can do anything कि होइन होइन, आफूलाई पहिला आफू कन्भिन्स हुनु पऱ्यो, आफूमा त्यो फेथ चाहिँ हुनु पऱ्यो, अनि मान्छेलाई त्यो बनाउन सक्नु पऱ्यो होइन।
जुम आउट अनि search for Tom Cruise Mission Impossible 2025। एउटा सिन छ कि मिसन 2025।
24 कि?
2025 अब आउनेवाला।
अब आउने होला।
होइन, सर्ट्समा जाऊ त, एउटा सिन छ कि होइन टम क्रुजको, हो यो first one, scuba diving gear लगाएर होइन, टम क्रुज यो उमेरमा होइन, Tom Cruise is getting ready to probably do something होइन, केही न केही त्यो फिस्ट पम्प गर्छ कि उसले अब होइन, उसको त्यो टिममेट कसैलाई होइन, ठ्याक्क लगाइसकेपछि उफ ठ्याक्क there you go होइन। अर्को हेर त, टम क्रुज हेलिकप्टर जम्प भनेर गर त, हेलिकप्टरबाट बोल्दै जम्प गरेका छन् कि अस्ति होइन।
ए त्यो त
बोल्दै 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 त्यो सेकेन्ड वान।
सेकेन्ड वान होइन।
अब इन्सपिरेसन लिन कहाँ कति टाढा जाने कि यही पुगिहाल्छ नि भने कि ऊ अर्कै भाषा होला, अर्कै देशको व्यक्ति होला, त्योसँग मतलब भएन नि।
त्यही भने। हो नि। हो नि।
होइन, यो उमेरमा is doing this कि अब लुक एट that.
हो नि, मलाई त अति बवाल लाग्छ होइन, तर टम क्रुज चाहिँ होइन अति नै खतरा के, अब कस्तो मजा आउने कि होइन।
उमेर हेरेर त टम क्रुजको कति रहेछ होइन?
होला हो है, ऊ पनि अब 50 त फिक पक्कै होला। कति होला?
Like about 62 years old.
62 years old and he's doing all those things के अहिले।
होइन, टम क्रुज अब त्यो धेरै टाढा, शाहरुख खान गरेर त शाहरुख खानको लेटेस्ट होइन, छोरासँग हेरेर शाहरुख खान, सैफ अली खान अनि यसो छोराहरू पनि हेरिरहेको थिएँ मैले होइन। शाहरुख खान मात्र गर न, सर्ट्स गर न, अहिले लेटेस्ट सर्ट्स गर त शाहरुख खानको।
ए त्यो अहिले त्यो छोराको त्यो एड त्यो टाइप
त्यो केमा छ क्या अरे होइन, जुनमा पनि गएर हेऱ्यो भने यो चाहिँ अलि अगाडिको हो क्या अरे होइन। एनिवेज, तिमीले युट्युबमा गएर चाहिँ गरेर सर्च गऱ्यो भने चाहिँ you will find it के होइन। म त छक्क परेको थिएँ कि त्यो शाहरुख खानको अहिले शाहरुख खानले कस्तो त्यो नेटफ्लिक्स के पो गरेर देखाएको थिएँ मैले होइन।
आर्यन डिरेक्टर हो क्या अरे त्यसमा, आर्यन खान डिरेक्टर, अनि ऊ चाहिँ त्यो प्रमोट गरे जस्तो एउटा भिडियो अनि त्यो मैले रिसेन्ट हिजै मात्रै हेरेको थिएँ क्या अरे, what Bollywood thought Shah Rukh Khan would look in six के अरे 59 कि 60 कतिमा, अनि what he actually looks like in that age के होइन, पुरा बुढो बनाइदिएको थियो तर ल he looks so young होइन। त्यो मलाई त्यो चाहिँ शाहरुख खान चाहिँ I'm big fan of him as well होइन। मलाई चाहिँ एकदम इन्सपिरेसनल लाग्छ क्या शाहरुख खान चाहिँ।
शाहरुख खान है?
What he did होइन, how he started, अनि The way त्यो ऊ चाहिँ अब त्यो मिडियासँग प्रेजेन्ट हुन्छ होइन, त्यो चाहिँ खतरा लाग्छ क्या। जो चाहिँ एउटा कलाकारको लागि चाहिँ इन्सपिरेसन हो जस्तो लाग्छ ऊ चाहिँ।
शाहरुख खान होइन?
म एकदमै।
होइन, त्यो जानेको पनि के त्यो गरेको पनि होइन।
एकदम।
मोस्ट प्रब्लली शाहरुख खानले मेहनत गरे, मेहनत हो, मेहनत, आफ्नो कामप्रतिको इमान्दारिता पनि हो।
हो नि।
होइन, त्यो भएन भने हुँदैन।
हो नि, मलाई त्यो शाहरुख खानले सायद अनुपम खेरको सोमा हो कि कसको सोमा, Last of the Stars होइन, त्यो पनि भयो।
The Last of the Stars.
अनि अर्को अरूले चाहिँ केही पाउनको लागि मेहनत गर्छ, म चाहिँ पाए पछाडि पनि मेहनत गर्छु भन्ने त्यो लाइन के होइन, त्यो आफ्नो वेमा जुन उसले भनेको छ होइन, मिन त्यही गरिरहेको छ, त्यो चाहिँ खतरा लागेको कि साँच्ची के हो नि त, हामी एउटा अचिभमेन्टको लागि मेहनत गर्छौँ गर्छौँ गर्छौँ, पाए पछाडि हामी छोडिदिन्छौँ नि त होइन, तर त्यस पछाडि त झन् धेरै गर्नु पऱ्यो नि त त्यहाँनिर स्टे गर्नको लागि त होइन। त्यो मलाई कस्तो मन परेको कुरा के।
यो हो, ए यो त I'm the last of the stars, यो त म कहिले बिर्सिन्न। अनुपम खेरै उठेर ताली बजाएछ, मलाई मन परेको छ कि यो कुरा होइन। यो त गजबै भने शाहरुख खानले हो, the last, यो कहिले पनि हुँदैन। बायोपिक्सहरू हामीले कतिको बनाएछौँ?
नेपालमा बायोपिक अलिक कम नै बन्छ, त्यस्तो धेरै बनिरहेको चाहिँ देख्दिनँ म। अब बरु बल्ल अलिकति बुक्सहरूमा बेस गरेर मुभीहरू चाहिँ बन्न थाल्यो अलिअलि, तर बायोपिक नै चाहिँ सायद अब हुन त अब कस्तो पनि छ भने अलिकति कस्तो भने एउटा त्यो टाइम पिरियडमा जानुपर्छ नि त, अनि जुन चाहिँ प्रेजेन्टेसन गाह्रो छ क्या, हाम्रो जुन यहाँनिरको अभाइलेबल जुन रिसोर्सेसहरू छ, जुन फन्डिङहरू छ होइन, त्यसमा चाहिँ अब हामी अब सपोज अब नारायण गोपालको जुन एरा थियो, उहाँकोमा कस्तो राम्रो स्टोरी बन्छ होला नि त बन्न त, तर बनाउन गाह्रो भनेको चाहिँ अब हामीले त्यो प्रेजेन्टेसन कसरी गर्ने त, त्यो बेलाको गाडीहरू चाहियो होइन, त्यो बेलाको सिनारियोहरू चाहियो, सिजिआई जुन एकदमै एक्सपेन्सिभ छ हाम्रो कम्पेरिटिभली, हाम्रो जुन बजेट छ त्यो अनुसार, अनि त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो हो कि जस्तो लाग्छ।
एक्सपेन्सिभ हुन्छ कि?
गाउँहरूको ठाउँहरूको स्टोरी बनाउन सकिन्छ किनभने those places are still available होइन, त्यो एउटा ठाउँमा गए पछाडि हामी ब्याक इन टाइम जान सक्छौँ कि, तर सिटीको स्टोरी, मेजर स्टोरीहरू त सिटीमा हुन्छ नि त, ठुलो ठुलो स्टोरीहरू होइन, मेजर मेजर चिजहरू, अनि त्यो चाहिँ प्रेजेन्टेसन गर्न अलिक गाह्रो हो कि नेपाली फिल्ममा। म आफू पनि यहाँ देख्दाखेरि चाहिँ होइन, कहाँबाट लिएर आउने कि त्यत्रो गाडीहरू कहाँबाट गर्नु, बाहिरतिर त उनीहरूले त एउटा एरिया नै बनाइदिन्छ रिजेम्बल गरिदिएर होइन। जस्तै अब त्यो हाम्रो यहाँ के अरे उनीहरू बिजिबीमा एउटा पोखरा बिजिबीमा अर्जुन कपुरको एउटा खोइ कुनै मुभी सुटको लागि सुटिङ भएको थियो कि होइन, अनि यहाँ सुट गर्यो उनीहरूले, एक दिन सुट गर्यो होइन, त्यस पछाडि टिम सबै गयो अरे। अब बिजिबी उनीहरूले यहाँको सेम बिजिबी उनीहरूले उनीहरूको स्टुडियोमा रिक्रिएट गरेर बाँकी खिचिदियो होइन, सबै चिज।
थाहा थिएन मलाई यो कुरा, कुन सिनेमा याद छ यो?
मलाई एक्ज्याक्टली मैले बिर्सेँ, जस नेपालमा ऊ अर्जुन कपुर यहाँनिर सुटको लागि आएको भनेर एकदमै धेरै नै हल्ला भएको थियो त्यो बेलामा, अलिकति टाइम त भयो।
Arjun Kapoor Nepali cinema shot in Nepal, यो?
यही होला सायद, यही सिनेमा हो, कुन मुभी हो चाहिँ थाहा छैन।
Arjun Kapoor in Pokhara lake side. Okay, कति अगाडिको हो यो हेर त।
यो चाहिँ त्यो चाहिँ थाहा छैन एक्ज्याक्टली, 21।
ओके, यो कोभिड ताकातिरै रहेछ, त्यसमा मास्क लगाएर देखाएँ मैले मान्छेहरूलाई होइन।
त्यो टाइममै होला। अनि अब उनीहरूले एक दिनमा उनीहरूले त्यो सबै सिनारियो रिक्रिएट गरिसक्यो क्या त्यहाँनिर।
त्यो कुन चाहिँ अस्ट्रेलियामा हो कि कता पनि त होइन, त्यो पनि त पुरै त नेपालै बनाइरहेछ,
नेपालको बजारै बनाइदिएछ होइन, पुरै नेपालै जस्तो देखिरहेछ देख्न पनि होइन। अनि त्यो चाहिँ अब हामीलाई त्यो गर्नलाई अहिलेलाई अलिकति पोसिबल छैन कि हामी फाइनेन्सियल लिमिटेसनमा छौँ नि त।
लियम निसनको मुभी होइन, हलिउड रहेछ, Hollywood is transforming a tiny Australian town into mini Nepal for Liam Neeson's Ice Road 2 रहेछ। अरू तस्बिरहरू हेरेर चाहिँ यो मलाई याद छ अहिलेसम्म नेपाल।
ल ठ्याक्कै छैन त होइन, ल बजारै के माउन्ट एभरेस्ट।
अन्त को को नेपालीहरूले मद्दत गरे होला नि त्यसपछि, अस्ट्रेलियामा भएको हाम्रो नेपालीहरूले पुरै मद्दत गरे होला नि त्यसपछि।
हो नि, they can create this के होइन। हामी पनि सायद हाम्रो बजेटको लिमिटेसन नहुने, हामीले गर्ने हो भने हामी गर्न सक्छौँ होला होइन, तर हामीसँग त एउटा लिमिटेसन छ नि त, टाइमको लिमिटेसन छ, बजेटको लिमिटेसन छ, हाम्रो मार्केट त्यति धेरै ठुलो भइसकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बायोपिकहरू यस्तो यस्तो चिजलाई चाहिँ गाह्रो चाहिँ मलाई त्यहाँनिर हुन्छ जस्तो लाग्छ क्या।
त्यो पुष्पा movie even better, I love it. त्यो पुष्पा मुभी, सरी मेरो हात खुट्टा चलाउने बानी छ अहिले धेरै होइन, त्यो पुष्पा मुभी म छक्क परेको त्यो मुभीको त्यो ऊ देखेर, ट्रेलर देखाएको थिएँ मैले होइन। ट्रेलर हेर्दाखेरि म त छक्क परेँ त, कस्तो बनाइदिएको होला त। अब उनीहरूको बजेट होला अब त्यहाँ 100 होइन, 100 अलिक कम हुन्छ होला है।
हो नि। अलिक कम हुन्छ।
अलिक कम हुन्छ होला है।
अलिक कम हुन्छ, 100 अलिक कम हुन्छ। हामी कल्पना पनि गर्न सक्दैनौँ अहिलेको लागि नेपालमा होइन, तर त्यहाँ चाहिँ अलिक कम हुन्छ।
अरे बाफ्रे, होइन, साउथको मुभी कुन चाहिँ हो? बाहुबली मलाई एकदम मन परेको भने चाहिँ अब आफ्नो बाहुबली चाहिँ मलाई चाहिँ कथा मन पऱ्यो मलाई बाहुबलीको चाहिँ।
प्रेजेन्टेसन हो नि।
आफूलाई?
मलाई चाहिँ त्यो बलिउडको लागि चाहिँ त्यो एकदमै बलिउड अब as a whole Indian cinema नै भनौँ न होइन, इन्डियन सिनेमाको लागि चाहिँ एकदमै त्यो फर्स्ट टाइम त्यसरी त्यो स्केलमा ट्राई गरेको हो नि त।
Game changer movie.
Game changer हो नि त। अनि त्यो एउटा गट्स चाहिँ मान्छु कि म होइन। हुन त अझ पनि अब त्यसको त्यो कतिवटा इफेक्ट्सहरू अब नर्मली अब मार्भलको मुभीहरू हेरिराख्दाखेरि त्यो नपुगे जस्तो लाग्छ होइन, कतिवटा चिजहरू कता कतै देखिरहेको चिजहरू पनि छन् त्यहाँनिर होइन, तर त्यो आँट्नु, त्यो बनाउन सक्नु, त्यसले गर्दा फेरि होल सिनारियो नै चेन्ज गरिदियो होइन, त्यो चाहिँ खतरा लागेको हो क्या बाहुबलीको चाहिँ मलाई। अनि स्टोरी लाइन पनि जुन मलाई अझ अब साउथ नै भन्ने कि के भन्ने होइन, बाहुबलीहरू यो मुभीहरू उनीहरूले जुन त्यो इमोसनल टच दिन्छ नि मुभीमा, त्यो चाहिँ खतरा लाग्छ क्या होइन, मान्छेको मुटुमा फ्याट्ट हानिदिइहाल्ने क्या फिल्ममा।
के गर्ने हो है, कसरी बनाउने हो, के हो स्टोरी है, कसरी चाहिँ त्यो छोइहाल्ने कि बजेट पनि अब यो त एकदम म्यासिभ इमोसनल टच चाहिँ
म्यासिभ नै हो यो त। राजामौलीको होइन, उसकोमा एउटा त्यो इमोसनल टच के होइन, त्यो मुटुमा छोइदिन्छ के कुराहरूले होइन। अझ रिसेन्ट त्यो आरआरआरको कुरा भयो होइन, त्यसमा कस्तो मजाले म त इन्डियन होइन नि त, म त नेपाली हो नि त, तर पनि उसको कथाले, उसको इन्डियनको एउटा इन्डियनको स्टोरीले मलाई छोइरहेको छ क्या, त्यो चाहिँ खतरा लाग्छ क्या मलाई होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.